मारवाडीमा दिदी भुत्ला पनि हालेछ, केही हुँदैन।
खाए ल।
यो भुत्ला होइन होला, के हो? जेसुकै होस्, केही हुँदैन हौ।
अलिक मारवाडीहरू सेतो सेतै हुन्छ।
त्यो पुरै डढेको डढेको हो।
त्यो बबाल खान्छ। अघि नै यो केटा आउन बित्तिकै खाउ न।
कसम साँच्ची नै दामी रहेछ हौ। एक सिप ल। ओइमा कतिवटा मोमो? 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ।
माने हो मैले तिमीलाई। फेरि गनिदेऊ त एकताल।
होइन हौ।
म।
हुस ल र हाम्रो आजको जोर्नी चाहिँ लेमन वाटर र कफीबाट सुरु गरौँ। जोर्नी शुभ होस् भनेर चाहिँ हामीले यो खाएको। टाइम चाहिँ है हामी हिँड्ने चाहिँ 12 बजी भनेको थियौँ, तर 3 बज्यो।
के केक लिन आएको थियो?
ठिकै छ, अब यस्तै भयो। यताउता गर्दा के के गर्दा।
धन्न पायो भन्न नटपाएको भए आज।
ल गाइस, अब चाहिँ कामसाम सक्यो। कामसाम सक्यो भन्दा पनि यसो हट लेमन सामान हानिसक्यो। अब यहाँबाट लाग्नुपर्ने हुन्छ कुम्लु कुटोरो बोकेर। Right now we are at Gold Bakery, Gold Award Bakery, जहाँ चाहिँ हामीले जस हट लेमन र क्यापेचिनोहरू केटाहरूले हट क्यापेचिनोहरू खायो भने मलाई हट लेमन खायो।
मलाई कस्तो देखाएको छ भन्नु होला।
ठ्याक्कै चोर जस्तो।
अब चाहिँ अलिकति
यहाँ ऱ्याप हानिदिनु क्या हो? ए, उसको भिडियोमा आएर
अब चाहिँ विदाउट एनी डिस्ट्र्याक्सन सबै काम सक्यो। अब चाहिँ हामी लाग्यौँ। अनि हामी चाहिँ कुन बाटो जान्छौँ भने भाइरल रोडको बाटो, किनभने अलिकति भयो भने हामी अलिक अब्सट्राकल। अनि अब आज त्यस्तो डस्टहरू त छैन होला, तिनीहरू चाहिँ स्किप हान्छौँ, त्यही भएर भाइरल रोड हुँदै जान्छौँ हामी, होइन अमिन?
हो।
ल अब चाहिँ दायाँ बायाँ नगरी सिधा जाउँ। बाटोमा के के हुन्छ, के के गर्छौँ त्यो म देखाइहाल्छु। त्यसको लागि stay tune and if you are new don't forget to like and subscribe चाहिँ मैले सुरुमै भन्दै नाउ अब यस्तरी जाउँ। ल गाइस, अहिले चाहिँ हामी खोर्सानीमा आइपुग्यौँ। अनि हामी चाहिँ एकछिन यहाँ केटाहरूलाई पर्ख्यौँ। ल खोर्सानीमा आइपुग्यौँ। अनि हामी चाहिँ अब यो बाटो जाने, देखाइदेऊ यता खोर्सानीदेखि माथि धरान सिधै निस्किने। अनि यो इटरीको बाटोलाई चाहिँ बाई बाई गरिदिने। अनि अब चाहिँ राइडर चेन्ज अरे, म राइड गर्नु अरे, अमिनले उ गर्छ अरे। सो तिमी यो फोन पनि बोक, बेला बेला फोनले, बेला बेला यसले।
अब चाहिँ
खोर्सानी देखाइदेऊ।
खोर्सानी हेर्नुहोस् साथीहरू, खोर्सानी यत्रो ठुलो खोर्सानी खायो भने त भोलि त
यस खोर्सानी हेर्नुहोस्, बिहान गाह्रो हुन्छ होइन।
निस्किन्छ होला है।
अब चाहिँ हामी सिधै लाग्यौँ खोर्सानीको।
यहाँ हाम्रो सत्यन याक्थुङबाको छ, गाडी कुदाउँदै बाइक कुदाउँदै।
यस खोर्सानीको बाटो चाहिँ अलिकति के अरे जङ्गलै जङ्गल छ।
खोर्सानीको बाटो जङ्गल छ तर राम्रो छ।
केटाहरूले के भनौँ, हर्न बजायो।
यहाँ चाहिँ Paras एके पारस नै हो ढकाल।
What the heck they are, एकअर्काको भिडियो गराइ गराइ हुँदैछ, उनीहरूले हाम्रो गर्दैछ, हामी उनीहरूको।
अब दुईजना भ्लगर भएपछि त यस्तै हो नि त।
हो,
अब अलिअलि त भिडियोमा आउनै पर्यो नि, यताको उताको उताको यताको।
म चाहिँ गाइस त्यस्तो गुड राइडर चाहिँ होइन, तर पनि अलिअलि राइड चाहिँ गर्छु। ए म केटाहरू नमस्ते गर्दैछ, के के गर्दैछ, हाई पनि गर्दैछ त उनीहरूले, हाई फाई हान्दैछ हामीलाई।
ए यमराज आयो, यमराज, यमराज गयो। डराउनु पर्छ साथीहरू यमराजसँग चाहिँ।
हो,
हामी पछि पछि पारस र ऊ अगाडि अगाडि छन् है। अहिले चाहिँ अपडेट
हामी चाहिँ पछि पछि फलो गर्दैछौँ केटाहरूलाई। अमिन अर्कै टपिकमा बोल्दो रहेछ, म अर्कै। ठिक छ केटा, केही हुँदैन।
जाडो एकदम छ। देखो ना यो जङ्गल देखो ना गाइस, हात्ती आयो भने चाहिँ कतिको चान्स होला यहाँनिर हात्ती हिँड्ने?
थोरै होला हात्ती त, बरु अरू हुन्छ क्या, किनकि यो जङ्गलमा धेरै रुखहरू छ नि त, सबै हात्तीको जिउ ठुलो हुन्छ अनि गाह्रो हुन्छ त्यसलाई हिँड्न। यो बाटो अलिक छैन होला।
त्यो पनि धेरै अलिक डेन्स छ क्या यो जङ्गल नि, हिँड्नै नसक्ने खालको छ नि त।
बरु अरू सानो तिनो अब स्याल स्याल चितुवासँग हुनु सक्ला।
स्याल त is normal, स्याल त नर्मलै रहेछ नि त।
त्यो
देखो ना गाइस क्या हो।
ओ सरी गाइज, मैंने नहीं देखा।
Sorry guys, cut cut cut.
Amin
यसरी चाहिँ मुत्नु हुँदैन है साथीहरू,
मुत्नु हुँदैन है भन्दो रहेछ।
त्यसरी मुत्नु हुँदैन भने।
हो, एउटा गीत गाउन, गीत गाउन।
हाँसिका तामाङ आउनुहुन्छ, हाँसिका तामाङजी आउनुहुन्छ।
हाम्रो केटाहरू के गर्दैछ, मुत्दैछ कि हो?
केटा ए के हो
के मुद्दैछ कि के हो?
मुद्दै छ क्या केटाहरू? आशिका तामाङ, आशिका तामाङ बोलाउन।
ढिलो आएको, हामी पर्खिरहेको छौँ यहाँ।
के हो केटाहरू बाटोमा मुद्दैछ कि के हो?
त्यसो नभन न, अहिले उडाउला नि होला।
त उठ्ने हो, हामी त आगो के अरे पेट्रोलमा आगो हाल्दै भयो।
होइन होइन, यहाँ पनि हानेर राख नि त।
ल चल्दिउँ होइन,
तिमीले हानिसकेको कहाँ यहाँ? ए ल हिँड हिँड, होइन होइन होइन, हामी त हान्दैनौँ है यिनीहरू जस्तो।
हान्नु हुँदैन, हामी त नहान्ने है जङ्गलमा।
कहाँ जङ्गलमा हान्नु हामी?
खाट केटा अरूलाई भनेको हाम्रै केटाहरू यस्तो रहेछ यार।
हाम्रो केटाहरू यस्तो रहेछ। आशिका दिदी हाम्रो केटाहरूलाई समात्नु पर्यो के अब।
ल गाइस, अब चाहिँ हामी छिर्यौँ केराबारी। यहाँबाट चाहिँ केराबारीको एरिया पनि सुरु भयो, जङ्गल पनि कटिसक्यौँ हामी। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ पुरै सिटको रहरहरू परिरहेछ, अनि सिट पुरै परिरहेछ, स्टिल यो पानी परे चाहिँ भइरहेछ। बिहानदेखि नै यस्तो भइरहेको थियो, अहिले चाहिँ दिउँसो चाहिँ एकछिन हटेको थियो, बेलुका भएर होला फेरि सुरु भयो। ऊ केटाहरू चाहिँ यहाँ जाँदैछ, चिसो चिसो छ मौसम, अगाडि कुदाउनेलाई अलिक धेरै चिसो हुँदो रहेछ पछाडि बस्ने भन्दा। मेरो हात चाहिँ अलिकति कठेङ्ग्रिन थाल्यो। अनि welcome to Kerabari guys, यो चाहिँ केराबारी हो। तर केराबारी एरिया पनि जस मैले सोचेको थिएँ पहिले पहिले चाहिँ केराबारी भन्दा चाहिँ क्या केराइको बोटे मात्र होला भनेर सोध्थेँ, तर त्यस्तो होइन रहेछ। जस विकास भएको, धेरै विकास भएको ठाउँ रहेछ, एकदमै राम्रो मजाको रोड मजाले बनेको एउटा जक्सन तरिकाको। म चाहिँ सोच्दै थिएँ केराबारी भन्दा केराबारी केराबारी होला भनेर। अब हामी चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी पुरै कुन ठाउँमा छौँ, यो सायद
गर्दा हुन्छ अझै, तर उसँग
बचाइरहेछ मलाई त।
कठाङ्ग्रीहरू के उसको।
धरान उपमहानगरपालिका चाहिँ पसिसकेको छौँ। अनि मेरो हात चाहिँ कठेङ्ग्री हेर्नु सक्नु अलिक रातो रातो भइरहेछ नि, रातो रातो भइरहेछ।
कुदाउन मजा आइरहेछ।
त्यही भएर अब चाहिँ अमिनले राइड गर्छ। अनि यहाँ केटाहरू पनि आइसक्यो। अनि हालत चाहिँ ओभर ए यस्तो पो भइसकेछ, जुत्ता त कस्तो उ भएको के अरे सबै चिसिएर क्या त पानीले उ भइसकेछ क्या, देखेकै थिइनँ, हालत यस्तो भइसकेको छ।
जाउँ होइन, जाउँ होइन।
जाउँ ल, अब चाहिँ जाउँ हामी, अलिक चल्ते हम। हातै ओभरी कठिङ्ग्रिसक्यो। ए कस्तो चिसो गाइज, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कतिको चिसो छ भनेर, ओभर नै चिसो छ। अब हामी धरान उपमहानगरपालिका पनि छिरिसक्यौँ, एरिया छिरिसक्यौँ। अलिकति यो चाहिँ भित्रको ठाउँ हो, एरियाको नाम चाहिँ के हो थाहा भएन, तर बाटो चाहिँ एकदमै मजाको छ। त्यस धरान भनेको पूर्वको एउटा नमुना सहर नै भन्दा पनि हुन्छ, जुन अलिकति एकदमै राम्रो छ, विकसित छ, ठाउँ पनि एकदमै गजबको हो। धरानमा चाहिँ हाम्रो जस एकजना दिदी हुनुहुन्छ, डल्लु दिदी, उहाँ पनि फुड ब्लगिङ गर्नुहुन्छ। अनि दिदीलाई हिजो कल गर्नुभएको थियो, हिजो मेरो बर्थडे थियो, अनि विस गर्नलाई कल गर्नुभएको रहेछ, म मेसेज रिप्लाई नगरेर। अनि मैले पनि कल ब्याक गर्दा अब यताउता आउनु त के म आउँछु दमक भन्नुहुँदै थियो। दिदीलाई पनि हाटखोलाको खानु चाहिँ एकदमै मन छ अरे, अनि दमक आउँछु भनेर भन्नुहुँदै थियो। अनि मैले पनि सायद हामी भोलि धरान आउँछौँ होला भनेको थिएँ। अनि हुन्छ हुन्छ आएर डन के अरे कल गर्नु चाहिँ नबिर्सिनु ल भन्नुहुँदै थियो। त्यही भएर हामीले अघि भर्खर कल गऱ्यौँ, त्यो पनि फोन गर्न यति गाह्रो भयो, यो पानीले भिजेर टच भएछ भने त फोन त के भन्नै सक्दिनँ, यो फोन हातै उ भइसक्यो, तर हातैले नै फिल गर्नु थालिसक्यो। फ्रोस्ट बाइट त नहोला, तर ओभरै चिसो छ क्या, ओभर नै चिसो छ, हात त कठ्याङ्ग्रिनु आँट्यो मेरो त। घन्टा घर के नीचे आ चुका है, फिर यहाँ पानी पड़ रहा है, सीट पानी नहीं है सीट पड़ रहा है।
घंटे घर के नीचे हैं हम।
और हम यहाँ बिजोग हो चुका है।
ये सीट तो टू मच है यार।
अब उधर बैठ के दीदी को कॉल करना पड़ेगा, और फिर हम कहाँ खानु चलेगा तो हमको भी पता नहीं है।
देखो ना गाइस, देखो ना, देखो ना गाइस, देखो ना।
के छ दिदी, हामी सन्चै छौँ। धरान आइपुग्दा त झन्डै कठिङ्ग्रियो,
के आफ्टर सनसेट पार्टीहरू,
के संसार पऱ्यो?
कुदाएर हात कठिङ्ग्रेर हाई भन्नु त।
ढोकाइको आफ्टर सनसेट पार्टीहरू के हो त्यो भनेको? हाम्रो त जहिले पार्टी हुने
Thank you thank you.
Throw back.
देखो न गाइज, देखो न गाइज, यसरी हिँडाइ हुँदैछ धरानमा, चिसो भएर जाडो छ, बुढो छैन भने जस्तो।
बाइक त भित्र राखेको छु, निस्किहाल्छ।
केटाहरू सबले हेलमेट लगाएको छ, मैले त यतिको टोपी लगाएको बाँच्दै थिइनँ, अहिले
भिजिरहेको, मेरो पनि भिजिरहेको के त्यो ऊ भएर।
रुनु त हुँदैन हौ दिदी।
हेलमेट लगाए पनि त यो नलाइकन लगाएको नि त।
अब चाहिँ हामी दिदीले हामीलाई चिया खानु लानु हुँदैछ।
अन्त
ओ नो परी, ठिक छ ठिक छ, उमेर पनि हुँदैछ।
उयो हिँडिरहेको छ अझै पनि।
हामी त अझ बाइकमा हिँडेको, बाइकमा त झन् ओभर हुन्छ नि त।
तेरिका भएर साइनो लाग्छ है फेरि। धरानको बजार, बेलेटारको गल्ली।
ए साथी सब ए हुनसक्छ।
यस एन्ड I'm here.
के चाहियो? Bouquet. I can afford only this one. ए यता खिच त Sachin,
Only bouquet I can afford भन्दैछ।
you can take this one. यो चाहिँ दिन सक्छ म त्यसलाई, हिजोको जस्तो चाहिँ दिन सक्दिनँ।
कट भयो।
ए
ये फंस गया सीएम।
चियाको खोजीमा गल्ली गल्ली डुल्दै धरानको अच्चु। होइन भित्र बस्नुपर्छ होला हौ दिदी। अब हम खान जा रहे तातो तातो समोसा। ल दुइटा मात्रै त, अघि त पाँच चारवटा थियो त,
भयो यो त भयो होला 46 इयर्स।
किन अर्को प्लेटमा हो?
के हो र?
सबैभन्दा पुरानो हो धरानको मारवाडी पसल।
धरानको सबैभन्दा पुरानो।
शाकाहारी लेखेको चाहिँ
मारवाडीहरू सबै शाकाहारी हुन्छ नि त लगभग।
केटाहरूले शाकाहारी देखेर झन्डै फर्किन आँटेको थियो अरे।
दाइ हो त होला त।
पहिला पनि आयो
सुरुमा
चिया दुई ठाउँ अनि एउटा रातो चिया।
आउनुहोस्, चेयर्स हानौँ समोसा।
तिमी त भाइरल छौ नि त मेरोमा।
कति वर्ष पुरानो अरे दिदी यो?
46। यो कतिको भयो, कति वर्षको भयो साथी यो मारवाडी त?
42 वर्ष।
42।
42 वर्ष
यो त हामीभन्दा त हाम्रो बाउ जत्तिकै
हामीभन्दा बुढो रहेछ। ल चेयर्स दिदी।
बाउ जन्मेको त होइन र हौ।
ल ए ल म ल मलाई पनि ल्याइदिन्छ।
ल्याइदिएछ अरे। ए त्यो एउटा सिङ्गडा त यहाँ दुई बाइटमा केटाहरूले सक्छ।
हाम्रो एकदमै पुरानो धरानको।
गाइस खानुपर्ने हुन्छ यताउता नअरे,
एउटा लाल चाहिँ अनि अर्को तिनवटा।
सब चिया होइन नि त एउटा। ए भयो भयो भयो। होइन, दुई ठाउँ दुध चिया, एक ठाउँ रातो।
दायाँमा नअरे खाइमा अदा।
ला
कसले?
हाटेरै गाउँछ है, भर्खर किनेछ त्यहाँ हेर्दैछ तिमीलाई गुड लुक्स चाहिँ।
ए
अनि तिमीले त त्यो अर्को लिएको भए हुन्थ्यो नि,
कुन
एक वर्ष थप्नु बनाउन आउँछ नि, भिडियो
उयो ओसोमा पके,
हजुर
बनाउँछ नि।
ओसोमा पके।
होइन, यो अलिक ठिक लाग्यो क्या मलाई गोब्रै।
ए म है बिचमा आइन होला है।
मैले चाहिँ त्यो हेरिरहेको छु, अझै वेटिङमा छु।
बिस्तारो ओस म ल्याउँला।
भाइ
खाइ ल भन न तिमी पनि।
मारवाडीमा दिदी भुत्ला पनि
खाए ल।
ला
हालेछ, केही हुँदैन। यो भुत्ला होइन होला, के हो, जेसुकै होस् केही हुँदैन हौ।
अलिक मारवाडीहरू सेतो सेतै हुन्छ।
त्यस्तो नभन न हौ, कस्तो खानु नि कस्तो हुने।
अलिक एजेन्टमा
मलाई अलिक घिन लाग्दैन, म हानिदिइहाल्छु म त।
अनि डाइरेक्ट माथि जाने तिमीहरू?
अँध्यारो भइसक्यो दिदी, अब डाइरेक्ट त होला नि।
होइन, अनि भोलि कतिखेर फर्किने? बिहानै? बिहानै फर्किने?
9, 9:30, 10।
9, 9:30, 10।
खाजा खाएर फर्किन्छौँ।
कहाँ त्यहीँ कि
त्यो त बिहानै हो त रोशन तिम्रो लागि त।
त्यहीँ
हो,
यहाँ
तिम्रो पनि 12 बजी छ अहिले।
त्यहाँ ब्रेकफास्ट गरेर
अन्डा चप मोमोसोमो खानुपर्छ। अन्डा, ए अन्डा के
7 बजे नै हुन्छ।
खाना दुई ठाउँ, दुई ठाउँ अनि रातो चिया पनि।
यहाँ दुइटा
ए ल ल ल। अस्ति तिम्रो कुरा त्यो रेन दाइले पनि गर्नु हुँदैछ क्या, भेट्नु मन छ भनेर। रेन चिन्छौ नि धरानको, अहिले त्यो ड्रोन सट उडाउँदैन
ट्रेन
त्यो एउटा दाइ हुनुहुन्छ, उहाँले पनि भन्नुहुँदैछ। अघि पनि भेटेको थिएँ क्या उहाँलाई मैले भान्चोकमा। कस्तो लाग्यो त? ठिकै।
समोसा ठिक छ, भोक लागेको बेला कस्तो मिठो लाग्यो। थपौँ थपौँ लाग्दैन, तर भरेको लागि पनि पेट खाली राख्नु भएन।
तिमीले चाहिँ मलाई नि त्यो हाटकोला यस्तो बनाइसकेको छौ कि म यस्तो आउँछु नि यो अनि मेरो भ्याकेसन छ कि एउटा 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 मात्रै उसलाई मात्रै।
तपाईँ
तपाईँ खाएको भए हुन्थ्यो नि टिका त।
होइन
खाएर
चियर्स। यहाँ टिस्यु दिदी, टिस्यु ल्याइदिनु न एउटा दुइटा।
राम्रो रहेछ।
अँ यो रातो पनि एकदम दामी छ,
स्मेलै बवाल रहेछ क्या, सुँघ त यसरी
त्यो पुरै डढेको डढेको हो। अँ कसम साँच्ची नै दामी रहेछ हौ।
त्यो बबाल खान्छ। अघि नै यही कुरा आउनु बित्तिकै खाउ न।
एक सिप ल, त्यो खानु हुँदैन अलिकति, पहिले खालि ऊ खानु पर्थ्यो, यो खाएपछि इनो खानु पर्थ्यो, त्यही भएर दुध चिया म खासै खान्न। ल अब एकछिन तातो तातो चिया खाम।
हेलो, अनि के भेट्ने सुरताल छ कि छैन त?
अहिले चाहिँ एकछिन अफ गर्छु, अनि त्यस पछाडि बाहिर कहाँ जान्छौँ त्यस पछाडि देखाउँछु म।
यहीँ छ।
गाइज हामीले चाहिँ तातो तातो चिया र समोसा खाइसक्यौँ। अब चाहिँ हामी यहाँको एग रोल खान जान लागेको। ओइमा कतिवटा मोमो, 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ।
माने हो मैले तिमीलाई, फेरि गन्देऊ त एकताल, म साँच्ची यो चाहिँ हार्छु म।
होइन हौ,
फेरि गन्देऊ त एकताल,
अलिक यो राखेर हामी यहाँ पख्नु ल।
गन्देऊ।
होइन 10वटा छ क्या यहाँ, 1 2 3 4 5 6 7 8 9 10, 10वटा हुनु पऱ्यो नि तर किन अझ 8वटा मात्रै दिन्छ।
भइरहेछ।
अँ ल दिदी उठाउनु, अब हातैले उठाइयो, नखानु खानु न, उठाउनु न।
खानु खानु, म भेज भेज।
चेस चेस चेस।
अब एउटा भेज चाखौँ। मा तातो भयो जस्तो चाहिँ यो लास्ट चाहिँ।
कुन चाहिँ तातो भयो?
ओभर तातो छ।
अर्को चिसो रहेछ।
तर खान सकिन्छ।
हो, ए वान बाइट च्यालेन्ज है त्यो पनि।
ल कस्तो छ त टेस्ट भनिदिनुहोस् त।
राम्रो छ, मजा आइरहेछ। बोकलै हो कि साँच्चीको मिठो थाहा भएन
मिठै हुन्छ हाम्रो धरानको मिठो हुन्छ जति जे भने पनि।
हाम्रो।
प्लेट निट एन्ड क्लिन रे। ल
खानु न, ट्राई हान्नु न त, कतिको तातो छ हौ।
तातो छैन, खाइहाल्छु नि। एक्सप्रेसन त चेन्ज हुनु पऱ्यो है।
कस्तो रहेछ त भनिदिइहाल नि त।
स्वाद आइरहेछ।
स्वाद आइरहेछ।
मलाई कराउँछन् होला हौ फेरि धरानेहरूले।
कराउँदैन, जे हो त्यही भन्यो भने के को कराउँछ।
यो अट्छ र?
अट्छ
अट्छ
कहाँ अट्छ?
तेरो मुखबाट त आउँछ।
अट्छ
खै अट्छ?
अट्छ अट्छ नि।
अलिक अट्दैन, यो त अघिको त सानो छ नि त। अट्दैन हौ।
अट्छ अट्छ।
खै अटेन भने।
के छ दिने?
तिम्रो खुवाइलाई चाहिँ म मान्छु क्या।
यो रेकर्ड भएको छैन त।
दामी गाइज, यहाँ चाहिँ खतरा खतरा स्ट्रिट फुडहरू पाइन्छ, तर हामीले चाहिँ आज खाइनौँ किनकि केटाहरूले यहाँ खाँदै नखाने अरे क्या, माथि खाने अरे।
यहाँ गरिदियो।
लिटरली केटाहरूले उनीलाई जोग्गी पार्ने पऱ्यो। नजानु त त्यो, मजा आयो खानु, मजा आयो। ल ल दिदी, bye bye.
Bye, see you tomorrow, have fun.
ल bye bye, thank you.
एकदम चिसोमा तातो तातो।
केटा केटा हुस हुस लु हुस ल आऊ। ल दिदी बाई बाई, भोलि भेटौँला।
कहाँ बाई बाई, भोलि त हेर्नुपर्ने छ नि झन् होइन?
ल भोलि भेटौँ।
भोलि त यहाँ के चिनो भानो हुन्छ कि क्या हो?
भोलि त यहाँ चिनो खानु हुन्छ जस्तो छ है कुराहरू।
यो चाहिँ कट हुँदैन है।
ल ल ल ल ल अब चाहिँ हामी सिधै रिसोर्टमा जान्छौँ अनि त्यहीँ पुगेर देखाउँछु। बाटोमा खासै म भिडियोहरू लिँदैन किनभने अलिकति बाटो घुमाउरो सुमाउरो छ अरे, त्यही भएर। सो एकैचोटि रिसोर्टमा भेटौँला भन्दा पनि हुन्छ। ओके ओके, देखो न गाइस, देखो न, कुछ देख रहा है क्या? हम आप लोगों को हम देखा है क्या? हामीलाई देख्नु हुँदैछ भन्नु खोजेको हिन्दीमा अलिकति आएन, अलिकति गाह्रो छ हिन्दी नआएर, अलिकति बानी छैन नि त, त्यही भएर केही देखेको छैन। पछाडिबाट गाडी आउँदैछ, गाडीको लाइटले गर्दा चाहिँ अलिकति बाटो देखिँदैछ। अब अदरवाइज हुस्सेले गर्दा एकदमै भिजिबिलिटी जिरो नै, जिरो त नभनौँ, हिँड्न सकिँदैछ, भिजिबिलिटी एकदमै कम छ। त्यही माथि हाम्रो चाहिँ अलिकति बाइकको ठाडो ठाडोवाला ऊ रहेछ, लाइट रहेछ, त्यही भएर अर्कै ठाउँ देखिँदैछ। अब म ट्रकको हाइटमा आएर कुदाउँदैछ त अहिले त, के हो truck? I suggest everyone not to travel in the night time, specially in the hilly region. त्यही माथि यस्तो जाडोको बेला भिजिबिलिटी एकदमै लो हुन्छ, एकदमै देख्न सक्नुहुन्छ यहाँ क्यामेरामा पनि भिजिबिलिटी चाहिँ एकदमै लो छ। सम्म हामी चाहिँ जसो तसो गरेर जाँदैछौँ अनि स्टिल यो क्यामेरा समाउनु पनि हात चाहिँ ओभर नै कठिन लिँदैछ। सो म त्यस्तो मजाले भिडियो छिटो बनाएन, जस्ट एउटा सजेसन चाहिँ ट्राभल गर्नुहुँदैछ भने नाइट टाइममा स्पेसल, यदि ट्राभल गर्नुहुँदैछ भने नाइट टाइममा नगर्नु होला। झन् इन केस यस्तो हिली रिजन जानु पऱ्यो भने त नगर्नु होला। झन् जाडो महिनामा त नाइट टाइम नै इग्नोरै हान्नु होला। म्यापले चाहिँ अब हामी आइपुग्यौँ भनेर भन्दैछ। अनि सायद यो जुन ब्राइट लाइट आएको छ नि, यही होला रिसोर्ट पनि। रिसोर्ट चाहिँ यस्तो छ जस्तो छ, थाहा छैन के यस्तो छ यार। Guys literally no idea how it looks, के छ कस्तो छ, यत्तिकै हामीले देख्यौँ आयौँ। फाइनली
आइपुग्यो गाइस।
हामी चाहिँ रिसोर्ट आइपुग्यौँ। अनि हामी चाहिँ जस 4000को कोठामा बस्दैछौँ। अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो बुझ्नेमा।
100 रुपियाँ कम, 3900।
जस 39 4000 एउटा
4000मा 100 रुपियाँ कम।
ए चुप,
हो।
भोलि
चुप चुप, 4000 हो।
7000 हो
अनि त्यस पछाडि अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ। हामी चाहिँ खासमा एउटा म्याट्रेस थप्नुपर्छ भन्नुहुँदै थियो, त्यही भएर हामीले पाँचैजना अट्छ होला, पाँचैजना भनेको थियौँ। अनि पाँचैजना अट्छ होला भनेर सोचेको थियौँ, तर हाम्रो एकजना साथी चाहिँ आएन, त्यही भएर अहिले चाहिँ हामी चारजना छौँ। कहाँ गयो अमिन खोइ?
यहीँ छ।
ए साइडमा आउन। अनि अब चाहिँ हामी ठक्क आइपुग्यौँ। अन्त हाम्रो चाहिँ जस्ट अब 4000को चाहिँ भरपुर
वसुल गर्ने हो।
उठ्ने उठाउने हो त्यसको लागि।
असुल गर्ने
कसरी कसरी हो।
असुल गर्नुपर्छ जस्तो छ। पर्दैन, ठिक छ। ल अब चाहिँ हामी
4000को ठाउँमा 8000 चाहिँ नपुग्यो।
म्याट्रेस लिएर घर जानुपर्छ कि के हो? ब्यागमा अट्दैन सिट।
ए बोल्नु देऊ न।
युट्युबमा हेर्ने आज।
खोइ ऊ छैन।
अब चाहिँ हामी फ्रेस हुन्छौँ। अनि त्यस पछाडि आफ्नै तरिकाले के के खाने रमाइलो गर्छौँ। यहाँसम्म आएको भिडियो कस्तो लाग्यो do let me know in the comment guys.
कस्तो लाग्नु र सबै हुसे नै हुसे थियो।
अलिकति एडभेन्चर हो जस्तो, एडभेन्चर जस्तै हो, किनकि कति
केही देखेको थिएन अगाडि,
तिमीलाई केही
भिजिबिलिटी थिएन।
भिजिबिलिटी
एडभेन्चर भने हामीलाई मात्रै भयो एडभेन्चर।
सैलुङ जाँदा जस्तै भएको थियो।
पुरै लाइक सैलुङ जाँदा यस्तै
यस्तै छ
ए यस्तै।
भयो त।
भिजिबिलिटी कम।
मैले भनेको त तिमीलाई अघि पानी परेर
अझ सैलुङ जाँदा योभन्दा एक्सट्रिम चाहिँ के भएको थियो भने गाडीमा थियौँ, भित्रपट्टिबाट हुसे के अरे फग लागेको थियो क्या, बफ लागेको थियो।
ल ठिक छ अब जति
तर एउटै एउटै हो।
ल ओके ओके, आजलाई चाहिँ pack up pack up pack up pack up, bye bye.
pack up.